सामाजिक सञ्जाल, हजुर, सामाजिक सञ्जालमा ईमो चाहिँ धेरै नै पपुलर रहेको छ। अहिले तपाईले देख्न सक्नुहुन्छ। किन भन्दाखेरि इमोमा धेरै राम्रोसँग तपाईले भिडियो कल गर्न सक्नुहुन्छ। इभेन 2G को स्पिडमा इन्टरनेट रहेको बेलामा पनि तपाईले इमोबाट चाहिँ एकदमै भिडियो स्पष्ट रूपमा तपाईले भिडियो च्याट गर्न सक्नुहुन्छ। धेरै नै राम्रो रहेको छ ईमो चाहिँ कम इन्टरनेट स्पिडमा पनि भिडियो च्याट गर्नको लागि। आउनु साथीहरू, आजको यो भिडियोमा चाहिँ इमोको बारेमा चाहिँ ईमो जुन सोसल मिडिया रहेको छ, म्यासेन्जर रहेको छ, त्यसको बारेमा चाहिँ महत्त्वपूर्ण कुराकानी गर्न गइरहेको छु। तपाईले देख्न सक्नुहुन्छ अहिले कोरियामा वेबसाइटहरू रहेको छ र कोरियाको वेबसाइटमा एकदम नै अश्लील भिडियोहरू पोस्ट भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसको बारेमा म महत्त्वपूर्ण कुराहरू गर्न गइरहेको छु। पक्कै पनि तपाईले यो जान्न चाहनुहुन्छ भने धेरै रोचक टपिकहरू रहेको छ, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। साथीहरू, यदि तपाई नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई रातो अक्षरमा सब्स्क्राइब लेखेको छ, त्यसमा प्रेस गरेर यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै यो भिडियोलाई चाहिँ लाइक गर्नुहोस् पहिले र तपाईले चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला, अरू अरू साथीहरूलाई पनि जानकारी होस् यसको बारेमा। तपाईले फेसबुकमा, इमो, इन्स्टाग्राममा पक्कै पनि सेयर गर्नुहोला यो भिडियोलाई। र तपाईसँग के विचार छ त, तपाईले यो भिडियोको बारेमा के भन्न चाहनुहुन्छ त, पक्कै पनि तपाईले आफ्नो विचारहरू यो भिडियोको कमेन्ट बक्समा अवश्य नै लेखेर हामीलाई सपोर्ट गर्नुहोला, जानकारी गर्नुहोला। साथीहरू, अब लागौँ आजको विषयवस्तुतिर लागौँ। जस्तै कि ईमो एकदम नै प्रचलित रहेको छ, ईमो धेरै नै फेमस रहेको छ। यदि हामीले अडियो कल गर्छौँ भने पक्कै पनि इमोबाट गर्छौँ। त्यस्तै गरी हामी टाढा टाढा रहेर पनि भिडियो कल गर्छौँ भने पक्कै पनि इमोबाट गर्छौँ। किन भन्दाखेरि ईमो एकदमै कम इन्टरनेट स्पिडमा, 2G को स्पिडमा पनि धेरै राम्रो भिडियो क्वालिटी दिने गरेको छ। अब हामीले यो कुरा त हामीले गर्छौँ, अडियो कल गर्छौँ, भिडियो कल गर्छौँ, तर के तपाईँले सोच्नु भएको छ भिडियो कल गर्दाखेरि ईमो कति सेफ रहेछ त, कतिको सेफ रहन्छ त हामीले भिडियो कल गर्दाखेरि? के हामीले भिडियो कल गरिरहेको बेलामा के हाम्रो भिडियो लिकेज हुन सक्छ त? यसको बारेमा तपाईँले सोच्नु भएको छ? पक्कै पनि सोच्नुहोला। यदि तपाईँले इमोमा भिडियो कल गर्नुहुन्छ भने पक्कै पनि तपाईँले प्राइभेट कुरा चाहिँ नगर्नुहोला। तपाईँको प्राइभेट इस्युहरू होला, जस्तै तपाईँले गर्लफ्रेन्ड बोयफ्रेन्ड कुराकानी गर्नुहुन्छ, श्रीमान श्रीमती बीच चाहिँ भिडियो च्याट गर्नुहुन्छ र त्यहाँ तपाईँले आफ्नो प्राइभेट कुराहरू गर्नुहुन्छ। त्यस्तै गरेर तपाईँले एकदम गोप्य गोप्य कुराहरू गर्नुहुन्छ भने पक्कै पनि इमोको भिडियो कलमा नगर्नुहोला, नत्र तपाईँको त्यो भिडियो चाहिँ एक्सपोज हुन सक्नेछ, त्यो भिडियो चोरी हुन सक्नेछ र त्यो भिडियो चाहिँ पक्कै पनि कोरियाको वेबसाइट रहेको छ। म कोरियाको वेबसाइटको नाम चाहिँ लिन चाहन्न, तर कोरियाको वेबसाइटमा छ्यापछ्याप्ती जुन नेपाली अश्लील भिडियोहरू देखिरहेको छ अहिले र एकदम नै घिन लाग्दो रहेको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ इमोमा के हुन्छ भन्दाखेरि तीनवटा पार्ट हुन्छ। जस्तै तपाईँ कुराकानी गर्दै हुनुहुन्छ, कोसँग कुराकानी गर्दै हुनुहुन्छ, तपाईँले त पक्कै पनि आफ्नो भिडियोलाई कहीँ पनि एक्सपोज गर्नुहुन्न, लिकेज त गर्नुहुन्न। तपाईँ कोसँग कुराकानी गर्दै हुनुहुन्छ, हैन, लेडिजसँग गर्दै हुनुहुन्छ कि जेन्ट्ससँग गर्दै हुनुहुन्छ, को पार्टनरसँग कुराकानी गर्दै हुनुहुन्छ, उहाँमा विश्वासमा भर पर्छ। यदि उहाँले चाहनुभयो भने त्यो भिडियोलाई लिकेज गर्न सक्नुहुन्छ, तपाईँलाई पनि घाटा होला। त्यस कारणले गर्दाखेरि एकदमै बचेर हामीले भिडियो कल गर्नुपर्ने हुन्छ। आफ्ना गोप्य कुराहरू, आफ्नो गोप्य एक्टिभिटिजहरू पक्कै पनि गर्नुहुन्न ईमो भिडियो कलमा, असुरक्षित रहेको छ यो चाहिँ। त्यस्तै नै यो दुईटा पक्षको कुरा हो। तेस्रो पक्ष आउँछ, ईमो एउटा कम्पनी हो, त्यसले यदि चाहियो भने ईमो कम्पनीले पनि यो कुरा लिकेज गर्न सक्छ। त्यस कारणले तीनवटा कुरा हुन्छ यहाँ, तपाईँ र तपाईँ कोसँग कुराकानी गर्दै हुनुहुन्छ र ईमो कम्पनी, यो तीनवटा ह्यान्डबाट चाहिँ भिडियो लिकेज भएन भने पक्कै पनि तपाईँ सुरक्षित बस्न सक्नुहुन्छ। तर तीनवटा मध्ये एउटा पार्टबाट चाहिँ लिकेज भयो भने पक्कै पनि तपाईँको भिडियो चाहिँ नराम्रो ठाउँमा पोस्ट हुन जान्छ र तपाईँ बदनाम पनि हुन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ अहिले कोरियाको वेबसाइटहरूमा अश्लील नेपाली भिडियोहरू आइरहेको छ। साथीहरू, यसबाट बच्नुहोला। पक्कै पनि म यो अवेरनेसको लागि यो भिडियो बनाउँदैछु, तपाईँहरूलाई जानकारी गर्दैछु। तपाईँले इमोमा भिडियो च्याट गर्नुहुन्छ भने एकदम नै नर्मल च्याटहरू गर्नुहोस्, साधारण कुराहरू गर्नुहोस् र तपाईँले गोप्य कुराहरू नगर्नुहोस् पक्कै पनि। र तपाईँले आफ्नो महत्त्वपूर्ण कुरा जुन कि भन्दै नहुने कुराहरू छ, गर्दै नहुने एक्टिभिटिजहरू छ, त्यस्तो पनि पक्कै पनि नगर्नुहोला। नत्र यस्तो गर्नुहुन्छ भने चाहे कुनै न कुनै माध्यमबाट तपाईँको भिडियो त्यो लिकेज हुनसक्छ र तपाईँको जीवन बर्बाद हुनसक्छ साथीहरू। त्यस कारणले गर्दाखेरि इमोमा यस्तो भइरहेको छ, इमोमा भिडियो कल बचेर गर्नुहोला भन्ने आग्रह गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।